आगामी वर्ष जेठमा कर्णाली प्रदेशमा तय भएको दशौं राष्ट्रिय खेलकुद नहुने भएको छ। तेस्रो पटक मिति सार्दै 2082 साल जेठ 3 देखि 10 गतेसम्म कर्णालीमा दशौं राष्ट्रिय खेलकुद हुने तय थियो। तर यो आर्थिक वर्षमा अब दशौं नहुने पक्का भएको छ। शुक्रबार युवा तथा खेलकुद मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद जेठमा नहुने निर्णय सुनाएका हुन्। यो आर्थिक वर्षमा दशौं नहुने जानकारी गराएको बोर्डका एक सदस्यले जानकारी दिए। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 121औं बोर्ड बैठकले 2082 साल जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको थियो। त्यसअघि राखेपको 118औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलकुद 2081 साल चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। राखेपले पटक पटक मिति तोक्दै आए पनि सरकारको प्राथमिकतामा नपर्दा अन्तिम समयमा आएर मिति सर्दै आएको छ। 2079 सालमा गण्डकी प्रदेशमा भएको 9 राष्ट्रिय खेलकुदको समापनका अवसरमा 2 वर्षपछि 2081 मङ्सिरमा दशौं कर्णाली प्रदेशमा गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। तर भौतिक पूर्वाधार र विभिन्न कारण देखाउँदै निर्धारित समयमा दशौं हुन सकेन र पहिलो पटक मिति सारेर 2081 चैतमा गर्ने निर्णय गरिएको थियो। आर्थिक कारण देखाउँदै चैतमा पनि गर्न नसकिने भन्दै दोस्रो पटक मिति सारेर 2082 जेठमा पुर्याइएको थियो। अब जेठमा पनि नहुने भएपछि दशौं राष्ट्रिय खेलकुद यो आर्थिक वर्षमा टरेको छ। राखेपको उपाध्यक्षको कारण दशौं राष्ट्रिय खेलकुद नहुने अवस्था सृजना भएको राखेप स्रोतले बताएको छ। हाल सरकारको नेतृत्व गरिरहेका नेकपा एमालेको कोटाबाट राखेपको उपाध्यक्षमा नियुक्त भएका ध्रुव आचार्य सहित 5 बोर्ड सदस्यले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। त्यही भेटपछि दशौं राष्ट्रिय खेल तोकिएको समयमा नहुने अवस्था आएको स्रोतको दावी छ। प्रधानमन्त्री ओलीकै निर्देशनमा मन्त्री चौधरीले दशौं राष्ट्रिय खेलकुद निर्धारित मितिमा नहुने निर्णय सुनाइएको स्रोतको दावी छ। यसअघि पूर्वाधार र आर्थिक अभाव देखाउँदै भाका सारेको सारै भए पनि यसपटक भने भाका सार्नुपर्ने कारण नै देखिँदैन। तर यता राखेपका एक बोर्ड सदस्यका अनुसार कानुनी प्रक्रिया पूरा गर्न समय अभाव हुने देखिँदा र मौसमको प्रतिकूलताका कारण स्थगित गर्नुपर्ने अवस्था आएको हो। अर्को पटक बजेट सुनिश्चितता गरेर मिति तय गर्ने उनी बताउँछन्। देशकै सबैभन्दा ठूलो खेलकुदको कुम्भ मेला यसरी पटक पटक सारिँदा खेल प्रेमीहरू निराश बनेका छन् भने सम्बन्धित निकायको लापरवाही छताछुल्ल भएको छ। खेलाडीहरूले दशौंका लागि तयारी थाले पनि आफूले कहिले खेल्न पाउँछु भन्ने थाहा नभएपछि अन्यलमा रहेका छन्। अब ती तयारीमा रहेका खेलाडीहरूको अवस्था कस्तो हुन्छ भन्ने जवाफ कसैले दिन सकेका छैनन्।